हामीले अब डीडीसी समग्रको चाहिँ त कुरा अर्कै रह्यो, केन्द्रीय कार्यालयमा हुन्छ त्यसको तथ्याङ्क चाहिँ। यो काठमाडौँ दुग्ध वितरण आयोजनाको हकमा चाहिँ गत साल हामीले 20 देखि 25 हजारको बिक्री गरेका थियौँ। योपालि चाहिँ हामी लगभग 30,000 जति बिक्री गर्ने लक्ष्य निर्धारण गरेर त्यही अनुसारले तयारी गरिरहेका छौँ। यो समयमा चाहिँ माग अहिले वात्तै नै बढेको जस्तो छ। हुन त काठमाडौँ दुग्ध वितरण आयोजनाको बिक्री त्यति कमजोर होइन, दुग्ध विकास संस्थानकै सर्वाधिक बिक्री हुने आयोजना यहीँबाटै हो। यसपालि चाहिँ तपाईँको अस्ति यो प्रधानमन्त्रीज्यूले याक चिज खाइदिएपछि अलिकति हाम्रो व्यापार चाहिँ प्रमोसन भएकै हामीले अनुभव गरेका छौँ। किनभने हाम्रो आउटलेटहरूमा पनि साबिकको भन्दा लगभग दोब्बर रेसियोमा चाहिँ तपाईँको बिक्री भइरहेछ अहिले। त्यही भएर यसपालि बिक्री अलिकति राम्रै हुन्छ भन्ने हामीले प्रक्षेपण गरेका छौँ। मोहीको चाहिँ डिमान्ड एकदमै धेरै छ। हामीले वास्तवमा यो काठमाडौँ दुग्ध वितरण आयोजनाबाट चाहिँ डिमान्ड अनुसारको मोही दिन सकिरहेका छैनौँ। हामीसँग
अब प्याकेटमा त्यहाँ अब झऱ्यो भने अब बेसी दिने त्यहाँ अब झरेको एकछिनमा झऱ्यो।
प्याकेटवाला पनि दही पाउँछ?
प्याकेटबाट अब पाउचवाला दुध जस्तै हो, दुध जस्तै प्याकिङ आउँछ।
अनि गोदा।
सीमित जनशक्ति अनि अहिलेको हाम्रो उत्पादन युनिट पनि त्यति व्यवस्थित भइसकेको छैन। त्यसले गर्दाखेरि हामीले माग अनुसार चाहिँ दिन नसकेकै हो। मोहीको व्यापार एकदमै राम्रो भएको छ। अहिले चाहिँ समाजमा कस्तो भइसक्यो भने सामाजिक कार्यहरूमा पनि अब यो अरू चिसो पेय पदार्थको विकल्पको रूपमा चाहिँ मोहीलाई लिने त्यो एउटा ट्रेन्ड चाहिँ बजारमा देखिन्छ होइन। यो राम्रो पनि हो, किनभने स्वास्थ्यको दृष्टिकोणले पनि अरू तपाईँको चिनी मिसाइएका पेय पदार्थहरूभन्दा मोहीको फाइदाहरू धेरै नै छ। यसलाई राम्रै रूपमा हामीले हेरिरहेछौँ र व्यापार पनि बढेको छ मोहीको। हामीसँग यहाँ स्टकमा चाहिँ अब दही नै छ, अनि त्यस पछाडि आएर आइसक्रिमहरू छ, त्यस पछाडि आएर फ्रेस मिल्क छ, अनि मखन छ, घिउ छ। यी पदार्थहरू यहीँ मिल्क चाहिँ हामी बुटवलबाट ल्याउँछौँ, हाम्रै लुम्बिनी दुग्ध वितरण आयोजनाबाट। अरू चाहिँ हाम्रो यहीँ उत्पादन हुने पदार्थहरू हो। यिनीहरू हामीसँग नियमित स्टकमा रहिराखेको छ। अनि चिज चाहिँ हाम्रो केन्द्रीय कार्यालयमा छ, याक चिज र कञ्चन चिज चाहिँ केन्द्रीय कार्यालयमा, अनि पनिर र मोजरेला पनि छ हामीसँग। अहिले हामीले यो काठमाडौँ दुग्ध वितरण आयोजनाबाट चाहिँ पोली प्याकमा मात्रै मोही निकालेका छौँ। बोतलको लागि हाम्रो प्लानिङ भइरहेछ। अब त्यो बोतल लगभग डिजाइन चाहिँ फाइनल भइसक्यो। साउन 1 देखि हामी बोतलमा पनि निकाल्दैछौँ, 1 लिटरको र 300 ml को दुई थरी बोतलमा पनि हाम्रो यहाँ यो आयोजनाबाट उत्पादन भएको मोही आउँछ। चितवनमा त्यो रासपाको कार्यक्रममा प्रयोग भएको चाहिँ हाम्रो हेटौँडाको दुग्ध वितरण आयोजनाबाट उत्पादन भएको मोही थियो। अब बजारमा चाहिँ आजभन्दा 10 वर्ष जति अगाडि हामीले बजारको हिस्सा 40% डीडीसीको, 60% प्राइभेट डेरीको भन्थ्यौँ। अब अहिलेलाई त्यस्तो सर्वे हामीले गरेका छैनौँ, तर मेरो अनुमानमा के छ भने यो 10 वर्षको अन्तरालमा यो खुल्ला दुध दही र दुग्धजन्य पदार्थहरू बिक्री वितरण व्यापक रूपमा बढ्यो। हजुरहरूले पनि देख्नुहुन्छ, घर घरमै सटरहरूमा अहिले खुल्ला रूपमा प्लास्टिकमा चाहिँ रबरले बाँधिएको अवस्थामा चाहिँ बिक्री वितरण भइरहेको छ। र यो डेरी सम्बन्धी हुने विभिन्न कार्यशाला गोष्ठीहरू, सभा सम्मेलनहरूमा पनि के सुनिन्छ भने अहिले निजी डेरीहरूको पनि एउटा गुनासो चाहिँ यो खुल्ला दुधले गर्दाखेरि यो व्यवस्थित जुन डेरी व्यवसायी डेरी उद्योगहरू छ उनीहरूको चाहिँ बजारलाई धेरै असर गर्यो भन्ने खालको छ। अब यो जस्ट योभन्दा गएको फेब्रुअरीमा हामीले एउटा कन्फरेन्स पनि गरेका थियौँ। यो खाद्य तथा दुग्ध प्रविधि सहकारी संस्था भन्ने छ, त्यो संस्थाले गरेको थियो र त्यसमा बुझ्दाखेरि चाहिँ लगभग डीडीसीको अहिले 20%को हाराहारी मार्केटको सेयर छ भन्ने खालको कुरा रह्यो। अब लगभग 60% सेयर चाहिँ यो खुल्ला दुधले लिएको छ भन्ने जस्तो कुराहरू आएको थियो, तर यसको ठ्याक्कै यकिन गरेर कुनै त्यस्तो सर्वे चाहिँ भएको छैन। यो एउटा अनुसन्धानकै विषय रहन सक्छ। निजी क्षेत्रको भन्दा पनि प्याकेज दुधमा चाहिँ हाम्रो नै बढी छ। अब तपाईँको यो खुल्ला दुधको कुरा गरेँ मैले, बढी मार्केट चाहिँ खुल्ला दुधले लिएको देखिन्छ। त्यसको पीडा चाहिँ निजी डेरीहरूलाई पनि परेको देखिन्छ अहिले।
हजुर, समग्रमा हजुर अरू जो जो हो नेपाल डेरी एसोसिएसन अन्तर्गतका खुल्ला डेरी जसले चाहिँ अनुज्ञापत्र लिएर उत्पादन गरेका छन्, प्याकेजिङमा बाहिर बजारमा वितरण गर्छन् होइन, उनीहरूलाई पनि त्यसको मर्का चाहिँ परेको देखिन्छ अहिले डीडीसी सँगसँगै। होइन, हजुरले भनेको कुरा सही हो। वास्तवमा हामी चुकिराखेको एउटा क्षेत्र भनेको चाहिँ यो मार्केटिङ नै हो। हामीले त्यसरी मार्केटमा चाहिँ अगाडि हामी परेर हाम्रो चिजको, हाम्रो उत्पादनको विज्ञापनहरू हामीले गरेकै छैनौँ अहिलेसम्म वास्तवमा भन्दाखेरि। र त्यो कुराले यो डीडीसी त कसरी खपत भइरहेछ भने उपभोक्तालाई डीडीसीप्रति विश्वास छ, यो सरकारी संस्था हो, त्यसले गर्दाखेरि यसको गुणस्तरमा चाहिँ तलमाथि हुँदैन भनेर उहाँहरूले एउटा आफ्नो विश्वासले गर्दाखेरि हामीलाई माया गरिराख्नु भएको अवस्था हो। मार्केटिङमा चाहिँ हामी गएकै छैनौँ। त्यसले गर्दाखेरि यो जब यो प्रधानमन्त्रीज्यूले चाहिँ चिज खाइसकेपछि अहिले चाहिँ एउटा ब्रान्डिङ गर्नुपर्छ भन्ने चाहिँ हामीलाई पनि लागेको छ। अब अहिले हाम्रो महाप्रबन्धकज्यू पनि नयाँ भर्खरै आउनुभएको छ, उहाँ चाहिँ कृषि मन्त्रालयको सहसचिव आउनुभएको छ र उहाँको पनि इच्छा चाहिँ अलिकति यो हाम्रो विज्ञापनहरू पुगेन, मार्केटिङमा हामी खुलेर बजारमा चाहिँ जान सकेनौँ भन्ने कुराहरू छ। त्यसैले अब केन्द्रीय कार्यालयले पनि केही बजेट चाहिँ यसको लागि छुट्याएर विज्ञापनहरू गर्ने, ठाउँ ठाउँमा अब होर्डिङ बोर्ड गर्न सकिन्छ अथवा के गर्न सकिन्छ। भुक्तानीको ठ्याक्कै यहाँ मलाई चाहिँ थाहा भएन। अब संस्थानको समग्र भुक्तानी लगभग 40 करोडको हाराहारी भन्दा पनि तल झरिसक्यो भन्ने सुनेको छु। अब यो काठमाडौँ दुग्ध वितरण आयोजना अन्तर्गतको सहकारीहरूको हकमा चाहिँ फागुन अन्तिमसम्मको भुक्तानीहरू भइसकेको छ। अब चैत, वैशाख र जेठ तिनवटा महिनाको भुक्तानी मात्रै बाँकी छ। असार त रनिङ नै छ होइन, चैत, वैशाख, जेठ तिनवटा महिनाको भुक्तानी बाँकी छ। तर यस्तो भयो, भुक्तानीको केसमा चाहिँ यो डीडीसीलाई अगाडि सारिन्छ, डीडीसीले रोकेको भनेर भनिन्छ, तर केही ठुला प्राइभेट डेरीहरूले पनि त्यो डीडीसीको नामले उनीहरूले पनि भुक्तानी चाहिँ रोकिराखेको अवस्था चाहिँ छ। त्यसमा चाहिँ अब सरकारले छानबिन गरेर एउटा उनीहरूलाई चाहिँ जस्तो अब डीडीसीको भुक्तानी सँगसँगै अब निजीको पनि रोकिया छ। डीडीसीले त कुनै न कुनै दिन दिन्छ नै, किनभने सरकारमा आएको सरकारी संस्था भएको हुनाले यसको दायित्व चाहिँ नेपाल सरकारले पनि लिन्छ। त्यसले गर्दा यहाँ हामीलाई दुध दिने किसान ढिला होला भुक्तानी, तर उहाँहरू भुक्तानीबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ हुँदैन। तर निजी क्षेत्रहरूले यसको लाभ लिन सक्छन् कि भन्ने एउटा शङ्का पनि गर्न सकिन्छ यसमा। सरकारबाट हामीले चाहेको चाहिँ के भने अब सरकारी निकायहरू जस्तो हाम्रो सेना छ, नेपाल प्रहरी छ, सरकारी अस्पतालहरूका क्यान्टिनहरू छन्, यी कुराहरूमा चाहिँ दुग्ध पदार्थको हकमा दुग्ध विकास संस्थानबाटै उत्पादित पदार्थहरू लिनुपर्ने भनेर एउटा नीतिगत निर्णय त्यसरी सरकारले गरिदिन सक्यो भने हामीलाई लाग्छ अरू बजार हामीले खोजिराख्नु पनि पर्दैन, किनभने त्यहाँभित्रै ठुलो बजार छ र त्यो बजारको माग पूर्ति गर्नलाई नै हामीलाई हम्मे हम्मे पर्नेवाला छ। त्यसले गर्दा सरकारले अलिकति त्यो कुरामा सहजीकरण गरिदियो भने हाम्रो बजार चाहिँ राम्रो विस्तार हुने देखेको छु मैले। यस्तो धेरै कुरा खासै छुटे जस्तो त लागेन, समग्र कुराहरू आइहाले, भुक्तानीको कुराहरू होइन। अब यो संस्थानको बारेमा चाहिँ अलिकति बाहिर पहिला पहिला चाहिँ अब धेरै नराम्रा म्यासेजहरू मात्रै बढी आउने मिडियामा पनि, अब अहिले चाहिँ यो मिडिया पनि अलिकति हामीप्रति पोजिटिभ भएको छ र मिडियाले गर्दाखेरि पनि हाम्रो मार्केटिङ चाहिँ बढेको छ। यसमा म सबै मिडियाकर्मी पत्रकारहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु र कृतज्ञता पनि व्यक्त गर्दछु। यो सरकारी संस्था हो, हामी एकदमै पुरानो चाहिँ अवस्थाको कल कारखानाबाट चाहिँ चलिराखेका छौँ होइन। केही समस्याहरू भए त्यसले गर्दाखेरि नाफा चाहिँ कमाउन सकेका थिएन संस्थानले, तर बिस्तारै अब चाहिँ सरी नाफा कमाउने चाहिँ बाटोतिर हामी लम्केको जस्तो मैले महसुस गरेको छु अहिले आएर। हस्, धन्यवाद।